हेलो, हाई एन्ड नमस्ते, गुड मर्निङ, गुड इभिनिङ। यहाँहरू सबैलाई जे भए पनि स्वागत छ मेरो युट्युब च्यानलमा। अनि यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्दै फेरि पनि हेर्नु न, आम्मामामा, यहाँ त क्या कस्तो भएछ, पानी परेर गुटुङ टुङ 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 भइरहेको थियो नि त। अनि यो पानी आया कस्तो हाँस उठ्छ क्या। आजको रिपोर्टमा चाहिँ त्यो छ है साथीहरू, आजको वेदर रिपोर्ट लिएर म सदा जस्तै उपस्थित भएको छु होइन। आजको वेदर रिपोर्टमा चाहिँ केही समय अगाडि बर्सात भएर अनि जब अहिले तत्काल भिडियो बनाउँदै गरेको अवस्थामा चाहिँ भुइँहरू सुकेको छैन, तथापि हल्का घाम लागिरहेको अवस्था आजको वेदर रिपोर्टमा चाहिँ साथीहरू है त्यस्तो पो भइरहेको छ त। अनि हजुरहरूलाई फेरि मेरो अनुहारले पनि त बताउँदै होला होइन, गुड मर्निङ भएको छ है यो केटीको चाहिँ भनेर होइन। कपाल पनि झरेर केही छैन साथीहरू है। यो युकेको पानीले चाहिँ मेरो मात्रै हो कि हजुरहरूको पनि त्यस्तो भएको छ नि? मेरो सबै छैन, अब त म त चिन्डे पो हुन्छु होला जस्तो भइरहेछ। चिन्डे भए त सखा पो हुन्थ्यो, कोरोना नि नपर्ने, टेन्सन फ्री क्या। त्यस्तो भयो त साथीहरू। अनि आज चाहिँ हेर्नु न यस्तो घाम लागेछ यतापट्टिबाट, साँच्चै पानी परिरहेको थियो होइन अघि। अनि मौसम पनि के हो के हो कि, अब यो मौसम भनेको चाहिँ विन्टर बोलाएको मौसम हो क्या, विन्टर लाग्न आँटेको मौसम हो। त्यसले गर्दाखेरि हेर्नु न आमामा कस्तो भइरहेको छ होइन। तर जे भए पनि म त थोरै भए पनि समय निकालेर म त तपाईँहरूसँग आउनु नै पर्छ होइन। आउनु मन लाग्छ, बानी पऱ्यो के गर्नु, बानी परेपछि अल्कोहलिक भएको क्या म पनि भिडियो बनाउनुमा, अरूमा नभए पनि। हल्का टमाटर आज टिप्नु पर्ने थियो, टमाटर टिप्न पनि पाइएन पानी परेर। यस्तै यस्तै छ है जिन्दगी, जीवनमा लौ नानी के गर्नु। यो मौसमले पनि शरीरलाई थाहा पाउने कस्तो विरक्तै लागेको छ भनेर होइन। अनि मलाई विरक्त, निन्द्राले पनि नछोडेको नछोडेको जस्तो अवस्था त्यस्तो पो भइरहेछ त मलाई त आज त। तपाईँहरू कतिजनालाई त्यस्तो हुन्छ क्या? मलाई त्यस्तो भइरहेछ। सिरीमा सिरी निकान्छौ बतासे चालो, बाबरी फुलको बासना सुन मेरो निर्माया, ला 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 निलाई लाई। के गर्नु होला है आमामामा, अब त दसैँ आएकै भाइब्स भइरहेको छ होइन साथीहरू। हजुरहरूलाई त कति रमाइलो होला, लाखेस् नलाखेस् अर्को सालको दसैँ चाहिँ म नेपालमै मान्नु आउने हो। हेर्नु न, जति पनि मेरो युट्युब फ्यामिली, मेरो युट्युबमा जोडिनु भएको साथीहरूसँग सबैसँग भेटघाट गर्ने होइन, अनि दसैँहरू मान्ने भन्ने लागिरहेको छ क्या। फ्रेन्डसिप भनेको फर एभर हो नि त। एकछिनलाई त्यो के भन्छ युट्युबको सब्सक्राइब बढाउनुलाई त्यो गर्नुलाई मात्रै पनि होइन नि त होइन साथीहरू। र त्यस्तो लागि मात्रै पनि नगरौँ। र मसँग जति पनि जोडिनु भएको युट्युब फ्यामिली हुन्छ होइन, साथीहरू हुन्छ, उहाँहरूको चाहिँ युट्युब जर्नी चाहिँ एकदम सक्सेस होस् पनि भन्न चाहन्छु होइन। उहाँहरूलाई गुड लक। र हामी सबैले एकअर्काको सपोर्टले सबैजना अगाडि बढेको हेर्न पाऊँ होइन। यो दुनियाँमा युट्युबमा जोइन भएर युट्युब जर्नीबाट चाहिँ चमत्कारै मचाएको मान्छेहरू पनि छन् नि त होइन। हाम्रो नेपालीहरू चाहिँ किन पछि लाग्ने त, ए पछि लाग्ने त भन्नु फेरि बोल्नै जान्दिनँ, किन पछि हट्ने त होइन साथीहरू। अनि हामी नेपालीले नेपालीलाई सपोर्ट नगरेर त हुँदैन। त्यसले गर्दाखेरि सपोर्ट गरेर सबैजना सबैजना युट्युब साथीहरूको चाहिँ युट्युब जर्नी चाहिँ सक्सेस होस् भनेर पनि अग्रिम शुभकामना दिन चाहन्छु होइन। र जति पनि मसँग जोडिनु भएको साथीहरूलाई मैले ढिलो छिटो सपोर्ट गर्छु र उहाँहरूको चाहिँ सक्सेस पनि होस् युट्युब जर्नी भन्न चाहन्छु। सबैले गरेर खाएको राम्रो होइन साथीहरू। त्यसले गर्दाखेरि आफ्नो निस्वार्थ भावनाले चाहिँ सबैलाई सपोर्ट चाहिँ गरौँ। तर यो काहीँ नभएको यो के भन्छ खालि बाठी हुन्छ यस्तो चाहिँ नभन्नु होला होइन। म कुनै सजेस्ट गर्न लायकको त्यस्तो त छुइनँ होइन, तर पनि क्या अब मलाई भएअनुसार सबैले अब त्यस्तो भयो भने चाहिँ अनि किन नगर्ने, अनि यस्तो होइन। ल आजको चाहिँ अब यस्तै यस्तै रह्यो साथीहरू। यस्तो पानी परेको छ होइन, मैले अब बाहिरको धेरै अब ऊ देखाइरहन पाइनँ। यस्तै हो साथीहरू अब होइन। आज चाहिँ अब उठेर हल्का क्या त्यत्तिकै गार्डनमा डुली डुली बनाएँ होइन, देखाएँ होइन। अनि अब हल्का आज चाहिँ क्या के भन्नु न, बिरयानी खाने, चिकन बिरयानी खाने मेरो प्लान हो होइन। अब चाहिँ म चिकन बिरयानी बनाउँछु है त। म त अब चिकन बिरयानी सँगसँगै अब यो चिकन मलाई चाहिँ स्पाइसी खालको मनपर्छ कि, अनि म चाहिँ अब एक दुईवटा खोर्सानी टिप्छु। अर्को रेसिपीको टिकुली है मेरो टाला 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 ला। म चाहिँ अब मेरै किसिमको चिकन बिरयानी रेसिपी छ कि, म त्यसको रेसिपी आज म सेयर गर्नु चाहिँ भ्याउँदिनँ, किनभने मैले quick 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 गर्नुपर्ने हुन्छ होला होइन। त्यसले गर्दाखेरि म चाहिँ आज चिकन बिरयानी यही भिडियोमा थोरै चिकन बिरयानी खाएको भिडियो जोड्छु है त साथीहरू। Stay tune. Dashain आयो खाउला पिउला। हेर्नु न साथीहरू, दसैँ पो आयो त। ला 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 ला, कस्तो भयो होला नि, म त ढङ्ग त खासै छैन। हेर्नु न साथीहरू बिरयानी क्या। फेरि बिरयानी बनाएपछि मलाई कति धेरै बनाउनु मन लाग्छ क्या, बासी राखी राखी खानुलाई। बासी खाने परेको छ नि, बासी खाने बानी परेको छ नि त साथीहरू। हेर्नु न, खाजा लैजा टिफिन होइन साथीहरू, त्यसले गर्दा लोभ पो लाग्छ क्या, बासी खानु मन लाग्छ। भएछ यस्तो भयो क्या साथीहरू। अब चाहिँ खानुपर्ने हुन्छ साथीहरू। मेरो नाटक क्या यो चाहिँ हेर्नु न, यो चाहिँ प्राउनहरू होइन। अनि प्राउन हेर्दाखेरि हजुरहरूले कस्तो सेतो देख्नुहुन्छ होला होइन। मैले चाहिँ यो चाहिँ अजिना, पेपर, अदुवाको रस लगाएर चाहिँ एकदम भरपुर मैले बोइल गरेँ। बोइल गरेर नै फेरि चित्त बुझेन र माइक्रोवेभमा पनि घुमाएँ होइन। अनि यो चाहिँ भनिन्छ, यसलाई चाहिँ भनिन्छ बिग्रेको बिरयानी। बिग्रेको बिरयानी हेर्नु न यहाँनिर कस्तो क्या बिग्रेको बिरयानी भए पनि मेहनत भरपुर मेहनत परेको छ, त्यसले गर्दाखेरि मैले त हल्का खानै पर्ने हुन्छ होइन साथीहरू। जे भए पनि अन्नपातहरूलाई त हेला गर्नु चाहिँ मिल्दैन नि त। पानी परेर बिहार भएको छ बाहिर। एउटा कुराको याद पाएँ क्या, यो चिकन बिरयानी भन्ने रेसिपी चाहिँ कसले निकालेको हो, उहाँलाई चाहिँ सल्युट गर्नुपर्ने छ। म त हामी छोरी मान्छेहरूलाई कति सजिलो होइन साथीहरू, कहिले काहीँ भए पनि बनाएर खाँदा।
तरकारी पकाउनु परेन, एकै ठाउँ गोलमाल गोलमाल अन्त अरे। कहिलेकाहीँ त ठिकै पो अल्छी लागेको बेला। नभएदेखि हामी दिदीबहिनीहरूको व्यथा एउटै त हो नि, होइन? भरे के पकाउँ, अब भरेको खाना भान्सा उठाइसकेको छैन, भोलि के पकाउनु नि भन्ने दिमागमा सोचाइ हुन्छ, होइन साथीहरू? त्यसले गर्दाखेरि बिरयानी पकाउने प्लान गऱ्यो भने चाहिँ झापझिप। अरूलाई पनि यता बसेर खाऊँ न भनेको होइन अरे। यसो सडिएको काम गर्दा गर्दा सडिएको अनुहार के निकाल्नु हो भिडियोमा अरे। अब हेर्नु न, आउँछ नि त। आहा, आहा। Excuse me. आजको भिडियो चाहिँ यस्तै भयो साथीहरू, होइन? Tata, bye bye, love you.